यति बेला राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी चर्चाको शिखरमा छ, किनकि उसले चुनाव अघिका सबैका अनुमानलाई फेल खुवाउँदै अभूतपूर्व मत प्राप्त गरेको छ। 2048 यता तीन दलको सिन्डिकेट जस्तै रहेको चुनावी परिणामलाई तोडेर आफ्नो पक्षमा पनि पारेको छ। 2048 यताका 7वटा चुनावका उम्मेद्वार र परिणाम हेर्ने हो भने लगभग तिनै दल उस्तै र उनै नेता उम्मेद्वार बनेर चुनाव जितेर आउँथे। 2079को चुनावमा प्रत्यक्ष र समानुपातिक गरेर 21 सिट प्राप्त गरेको रासोपाले 2082को चुनावमा प्रत्यक्ष र समानुपातिक गरेर 182 सिट अर्थात् झन्डै 2/3को नजिकको स्पष्ट मत प्राप्त गरेको छ। झन्डै 2/3 सिट प्राप्त गरेको रासोपामा करिब 90% नयाँ अनुहार सांसद भएर पहिलोपटक संसदमा प्रवेश गर्दैछन्। त्यसैले पनि अबको संसदमा सत्तापक्षमा रहने रासोपाका सांसदहरूलाई के कसरी प्रस्तुत हुने भनेर अभ्यासका लागि रासोपाले गत मङ्गलबार र बुधबार ललितपुर स्थित होटल टुलिपमा अभिमुखीकरण तालिम नै राख्यो। उक्त कार्यक्रममा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन बाहेक सबै सांसदहरूको उपस्थिति थियो। बुधबार कार्यक्रमको समापन गर्दै गर्दा पार्टीका सभापति रवि लामिछानेले गरेको सम्बोधन भाषण यति बेला सर्वत्र चर्चाको विषय बनेको छ। उनको त्यो सम्बोधन समर्थकले मात्र होइन, उनका आलोचकले पनि प्रशंसा गरेका छन्। रवि लामिछानेले आफ्नो पार्टीका सांसदहरूलाई सम्बोधन गर्दै गर्दा 2/3 मत पाएको कुराको उत्तेजना देखाएनन्, कुनै आवेगका कुरा गरेनन्, तर जिम्मेवारी र दायित्वका कुरा गरे। नेपाली जनताले इतिहासमा कसैले नगरेको विश्वास आफूहरूलाई गरेको कुरा भने, तर यसबाट हौसिएको भाव प्रकट गरेनन्। सुरुवात उनले आफ्नो अभिभावकको नाताले कुरा राख्ने भनेर सुरु गरे। आफ्ना सांसदहरूलाई स्वास्थ्यको ख्याल गर्न सुझाए। उनले आजसम्म जनता र नेताबीच दूरी रहेको कुरा पनि सम्झाए अनि सांसदहरूलाई अबको 5 वर्ष जनतासँगको सामिप्यता राख्न निर्देशन दिए। चुनाव जितेपछि लगाइएको माला, खादा र अबिरको मूल्य सुझाए अनि भने, आज हामीमा चुनाव जित्दा छाएको खुसी अब हरेक दिन जनताले जितेको अनुभूत गरून् र त्यसरी काम गर्न सुझाए। राजनीति हिजो जसरी चल्यो अब त्यसरी चल्नेवाला छैन र यो 5 वर्ष अरूले चुनाव जिते जस्तो होइन, देशको काँचुले फेर्ने गरी काम गर्न सुझाए। कानुन बनाउन आएका सांसदले कानुनको कुन धारा फेर्दा जनताको घरको धारामा पानी जान्छ भन्ने कुराको अध्ययन गर्न भने। त्यही बीचमा एउटा गजबको कुरा पनि भने, जनताले हामीलाई सबै कुरा गर्न चाहिने जति मत दिएर पठाएका छन्। यदि यो 5 वर्षमा काम गर्न केही कारणले गर्न सकिएन भने त्यो हाम्रो नियतका कारण हुनेछ भनेर डर पनि प्रकट गरे। शक्ति प्राप्त गरेपछि नेताको आँखामा जुन अहंकारको पट्टी आउँछ त्यसलाई खोल्न सक्नुपर्छ भनेर सुझाए, नत्र जनताले 36 वर्ष होइन 36 दिन पनि कुर्दैनन् भनेर चेतावनी दिए।
पुराना राजनीतिक दललाई नेपाली जनताले 34, 35, 36 वर्षसम्म कुरे, तपाईँ हामीलाई 36 महिना 36 दिन पनि कुर्नेवाला छैनन्। यो कुरा निर्धक्क हुनुहोला।
आफू के हुन्छु भन्ने स्वार्थ त्याग्न भने, नत्र पुराना दलभन्दा पतुर भएर जान समय नलाग्ने पनि बताए। अब हिजोको जस्तो रमाइलो होइन, हिजोको मान्छे होइन, म कहाँ छु र के भूमिका निभाउने हो भन्ने कुराको हेक्का राख्न भने। आफू बोलेको कुराले देशको हित गर्छ कि अहित गर्छ, जनताको मनमा कति चोट पुर्याउँछ भनेर सोचेर मात्र बोल्न भने। आफ्नो स्वतन्त्रताको नाममा अनुशासनको रेखा नतोड्न भने। यदि यी सबै कुरा गर्न नसक्ने भए सांसद पद छोडेर जान चेतावनी दिए। देश बनाउँछन् भनेर जनताले मत खनाएका छन्। यदि यो पटक पनि देश बन्न सकेन भने त्यसको दोष बोकेर हिँड्नुपर्ने र त्यसपछि जनताले कहिल्यै माफी नदिने भन्दै जिम्मेवारी महसुस गराए। संसदमा व्यस्त हुनु पर्दा बाहेकको समय जनतासँग बिताउन भने र जनताको समस्याको जिम्मा लिन भने। संसद भएको सर्टिफिकेटले ज्ञान आफै नदिने हुनाले कानुन के कस्तो बनाउने भन्ने कुराको अध्ययन गर्न सुझाए।
हामीले सांसदको लोगो लगाउने बित्तिकै, हामी सांसदको कुर्सीमा बस्ने बित्तिकै या संसद भवन छिर्ने बित्तिकै ज्ञान ओहिरिएर हामी कहाँ आउने होइन, फेरि पनि मेहनत गर्नुपर्छ।
मन्त्री बन्नका लागि आफ्नो लाभको भारी बोकेर कसैको ढोका नचार्न चेतावनी दिए। देखिएका र छेकिएका सबैको क्षमता र विज्ञता पार्टीलाई थाहा भएको जानकारी दिए। देशको भविष्य कस्तो बनाउने भनेर जनताले जिम्मेवारी दिएको कुरालाई हरेक दिन सम्झेर काम गर्न अनुरोध गरे। अर्को पटक चुनावमा जनतासँग भोट माग्नै जान नपर्ने गरी काम गर्नुपर्ने जिम्मेवारी महसुस गराए। यति धेरै क्षमता बोकेका, यति धेरै जोस भएका र यति धेरै विज्ञता भएका मानिस सांसद भएर आउँदा पनि देश नबने कहिले पनि नबन्ने भनेर दायाँ बायाँ नसोच्न समेत सचेत गराए। विकास भनेको चिल्ला सडक र बिल्डिङ मात्र नभएर सामाजिक न्याय मुख्य कुरा भएको हुनाले त्यसमा ध्यान दिएर काम गर्न समेत निर्देशन दिए। पार्टीमा यत्रा सांसदहरूले जित्दै गर्दाखेरि राई लिम्बूको प्रतिनिधित्व गराउन नसकेकोमा माफी नै मागे।
म दुःखका साथ क्षमा याचना गर्दै भन्छु, हाम्रो पार्टीभित्र राई लिम्बू समुदायको प्रतिनिधित्व यो पालि प्रतिनिधित्व सभामा हुन सकेन। सभापतिका हिसाबले म क्षमा माग्न चाहन्छु।
र अबदेखि समावेशिताको विषयमा नचुक्ने प्रतिबद्धता गरे। भोलि हुने मन्त्रीले आफ्नो क्षेत्र र जिल्लामा मात्र बजेट लैजान चेष्टा नगर्न भने। यदि भोलि देश बन्दा सबै जिल्ला र क्षेत्र पनि बन्ने हुनाले आफ्नो क्षेत्रको होइन देशको चिन्ता गर्न भने। कर्णालीका बाटाका कुरा गरे। समयमा उपचार नपाउँदा ज्यान गुमाएका सुत्केरीहरूको कुरा गरे। बच्चाका पोषणका कुरा गरे। भित्री मधेसको दुर्गममा शिक्षा पुर्याउने कुरा गरे। आफूहरूले एउटा चुनावदेखि अर्को चुनावका लागि नभएर अबको पुस्ताले नहार्ने देश बनाउनका लागि राजनीति गरेको कुरा स्मरण गराए। पुराना राजनीतिक दलहरूले इतिहासमा गरेको सङ्घर्षलाई सम्मान व्यक्त गरे। इतिहास लेखेकोमा धन्यवाद दिए र अबको भविष्य आफूहरूले बनाउने भनेर बाचा गरे। विजयको उन्मादमा प्रतिपक्षप्रति कटाक्ष र गाली गरेको कुरा स्वीकार्य नहुने भन्दै विजेता हुनु भनेको जिम्मेवारी हुनु हो, छाडा हुनु होइन भनेर छाडा नहुन चेतावनी दिए। यो रास्वपाले जितेको होइन, देशले जिते मात्र रास्वपाले जितेको प्रमाणित हुने कुरा पनि बताए। समग्रमा रविले भाषणका पुराना शैलीलाई भत्काए। लामा र दिक्क लाग्दा कुरा होइन, छोटा कुरा गरे तर यथार्थ बोले। जितेर आएकालाई हौसिन दिएनन्, जिम्मेवारी महसुस गराउने कोसिस गरे। रेल र पानी जहाजका कुरा गरेनन्, जनताको भोको पेटको कुरा गरे। युवालाई सम्झे, महिलालाई सम्झे, पछि परेको वर्गलाई सम्झे, विदेशमा पसिना बगाइरहेका नेपालीलाई सम्झे, भुइँ मान्छेलाई सम्झे, कसैले आरोप लगाएनन्। विपक्षीलाई सम्मान नै गरे अनि आफ्ना सांसदहरूलाई बारम्बार कारबाहीका कुरा गरे जसले उनीहरू कहिल्यै नमात्तिउन्। यो पटकको चुनावमा नेताहरूको लामो लामो भाषण सुन्न परेन। खासमा कोही नेताहरूले लामा भाषण पनि गरेनन्। काङ्ग्रेस, एमाले र नेकपा जस्ता ठुला भनिएका पार्टीले त ठुला सभा नै गरेनन्, तर सभा गरेका रास्वपाका रवि बालेनले पनि बोलेको ठाउँमा लामा भाषण गरेनन्। जनताले धेरै बोल्नेलाई होइन, कम बोल्नेलाई पत्याएका छन्। हुन त रवि लामिछाने पार्टीका सभापति मात्रै हुन्, प्रधानमन्त्री भने बालेन शाह नै बन्दैछन्। रविले गरेको कुरा, भाषण अनि निर्देशन बालेन शाहले कति मनन गर्छन्, कति कार्यान्वयन गर्छन्, त्यसैले हो परिणाम निकाल्ने। रविले भने जस्तै यो पटक रास्वपालाई दायाँ बायाँ गर्ने छुट छैन। जनताले गरेको यो विश्वासलाई हर हालतमा टुट्न दिनु हुँदैन। जनताले गरेको विश्वासलाई यदि यो रास्वपाले टुट्न दियो भने रास्वपालाई र तिनका नेताहरूलाई पक्कै पनि नेपाली जनताको पाप लाग्नेछ। आज नेपाली जनताले रास्वपालाई जसरी आशीर्वाद दिएका छन्, भोलि त्यसरी नै दोब्बर श्राप दिनेछन्। अब आजको बोली र भोलिको कामको तालमेल कतिको मिल्छ त्यो भने हेर्न बाँकी नै छ।